Hello friends, welcome back to my channel. अनि आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु। मसँग चाहिँ होममेड फ्रेन्च फ्राई आफै बनाएको है। एन्ड then मसँग छ केचप, then मसँग छ साथमा ब्ल्याकबेरी। एकछिनमा यो पनि खान्छु र पापड पनि रेडी गरेको छु, मेरो फेभरेट मसला पापड। ल, यो चाहिँ थम्बनेलको लागि मैले बनाएको। र अब म चाहिँ मुकबाङ गर्न सुरु गरेँ है त गाइज। बाबा। यो पनि खानु पऱ्यो है एकछिनमा। बब्बाल। होममेड भए पनि मिठो छ क्या। दामी। आज चाहिँ मेरो डे अफ घरमा, अनि यहाँको 2 बज्न लागिसक्यो। मेरो चाहिँ खाना नै यही भएको कारणले मिठो छ, आफै बनाएको, सो यम्मी। मसला पापड।
मसला पापड।
तर स्पाइसी छ। मेरो स्पेस सानो भयो, सो पापड चाहिँ उतापट्टि राखेको है। मेरो फ्रेममा सबै आएको छैन खानेकुरा। दामी।
ब्ल्याकबेरी। टेस्टी। फ्रेन्च फ्राई अलिकति सेलाएपछि चाहिँ मिठो हुन्छ नि त। दामी। यम्मी। अमिलो अमिलो गुलियो गुलियो रहेछ क्या यो ब्ल्याकबेरी चाहिँ। यम्मी, सो यम्मी। अनि मेरो नयाँ नयाँ भ्युवर्सहरूलाई thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला। नयाँ नयाँ भ्युज, नयाँ नयाँ सब्सक्राइबर, नयाँ नयाँ भ्युज आएको छ, अहिले नयाँ भ्युजहरू बढ्नुभएको छ। Thank you so much. आजको मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो ब्लगमा तपाईँहरूले सजेस्ट गर्नुहोला र सपोर्ट गर्नुभएको छ, thank you. त्यसमा धेरै धेरै म खुसी छु र अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यो मुकबाङ भिडियोबाट म बिदा हुन चाहन्छु। See you guys, bye.